हेर्नुहोस् गाइस, केही घरायसी काम लाग्ने टेक्निकहरू। यो चम्मचलाई यसरी बाँध्नुहोस्, यसरी बाँधेर अनि यसरी खडा गर्नुहोस्। यसमा तपाईँले मोमबत्ती जलाउन सक्नुहुन्छ र कैँची लाग्ने छैन, कैँची लाग्ने छैन। रेगमाल पेपरमा कैँचीलाई यसरी काट्नु, काटेपछि कैँची धार हुन्छ। हेर्नु, पहिलाभन्दा पनि राम्रो काट्छ। यसरी कैँचीलाई धार लगाउनु अनि यसरी सबैलाई मोडेर एउटा राख्नु, एउटाले घुमाउनुहोस्, पेचको काम गर्छ भने सबै यो माछालाई यसरी राख्नु, झिँगे माछालाई, अनि पानी हालेर राख्नु फ्रिजमा। धेरै यो हेरेर बुझिहाल्नु पानी छेप्ने, यो लसुन पिस्ने हेरेर बुझ्नु, यो पनि चिम्टा बनाउने हेरेर बुझ्नु है, हेर्दा हेरेर पनि बुझिन्छ, यसरी उठाउन सकिन्छ। यो ह्याङ्गरलाई यसरी राख्नु भने हावाले उड्दैन। चपस्टिक माथि राख्नु, उम्लिँदैन पानी है। अनि यो केबल बिग्रियो, केबल च्यात्यो भने यो ढक्कनलाई तताएर, अलिकति तताएर है, लाइटरले तताएर त्यसमा घुमाइदिनु होला। यहाँ हेरेर पनि थाहा पाइहाल्नुहुन्छ। यही गर्नु होला। यसो गर्यो भने तपाईँ केबल फेरि तयार हुन्छ जस्ताको त्यस्तै। मसिनो बनाउनु, प्याजलाई यसरी छिल्दा पनि मसिनो काटिङ हुन्छ। अनि यसरी काट्दा उसमा चप्किन्छ भने रबर बाँधेर यसरी काट्नुहोस्, ठिक हुन्छ, चप्किँदैन। अनि केरा कालो हुन्छ भने यसरी पुछ्नु, धोएर धोएर पुछेपछि तपाईँले यो न्यापकिन पेपर यसरी राख्नुहोस्, यसरी राखेर त्यसलाई बन्द गर्नुहोस्, केरा राम्रोसँग लामोसम्म टिक्छ भने लसुन हालेर यसरी वाटरमेलनलाई तपाईँले बन्द गरेर फ्रिजमा राख्नुहोस्। यसरी राख्दा धेरै दिनसम्म टिक्छ भने यो ढक्कन खुलेन, यसरी खोल्नुहोस् र झाडु लाग्ने भने झाडुमा एउटा रबर बाँध्नुहोस् तल, अनि यसरी मजाले त्यसले सफा गर्छ। यसलाई जोइन गर्नु पऱ्यो भने यसरी यसलाई बन्द गर्नुहोस्, यसरी बन्द गर्नु पहिला जस्तो सिल बन्द हुन्छ, खुल्दैन। चिनी र नुन राम्रोसँग घोल्नु, घोल्नुहोस्, यसरी पछाडि लगाउनु, लगाएर एउटा ऱ्याप गरेर यसरी राख्नु, जो लामो समयसँग टिक्छ। अनि यो मासुलाई तेल र व्हाइट वाइन यसरी लगाएर फ्रिजमा राख्नुहोस्, ऱ्याप गरेर यसरी राख्नु भने धेरै लामो समयसम्म टिक्छ। र यसै गरी यसरी यो पेन्ट चुइन्छ भने यसरी रबर बिचमा बाँध्नुहोस्, चुइँदैन। र प्याजलाई लामो समयसँग राख्नलाई अलग अलग यसरी बन्नुहोस् हुन्छ। अनि यो मास्कमा अदुवा, स्टार र मरिच टिपुर हालेर यसरी चामलभित्र राख्नुहोस्, किराहरू लाग्दैन है। अनि यसो किताब पढेको अर्को दिन याद हुन्छ। यसरी।